जलविद्युतको विकास भए मात्रै नेपाल समृद्ध बन्ने कुलमान घिसिङको भनाई। अबको 12 वर्षमा 28,000 मेगावाट बिजुली उत्पादन गर्दै। राष्ट्रिय स्वतन्त्र पार्टीले सुस्त आयोजना केन्द्रित दबाव कार्यक्रम आजबाट सुरु गर्यो। सरकारलाई अब पनि बकबक गरेर बस्ने छुट छैन, गृहमन्त्री नारायणकाजी श्रेष्ठ। आज 3 संसदीय समितिका बैठक के के भए कुराकानी, यसबारेमा सम्पूर्ण जानकारी। प्रधानमन्त्री प्रचण्ड युगाण्डातर्फ प्रस्थान। अधिकार सम्पन्न नभई संहिताको कुनै अर्थ छैन, उपेन्द्र यादवको भनाई। शिक्षा र स्वास्थ्य नागरिकको सहज पहुँचमा हुनुपर्छ, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल। सत्ता गठबन्धनभित्र खटपट, असन्तुष्ट एकीकृत समाजवादीप्रति काङ्ग्रेस नरम, माओवादी आक्रोशित, सरकार छाड्ने माधव नेपालको चेतावनी। आफ्नी छोरीको बलात्कार अनि छोराको हत्या आरोप लागेका बाबु प्रहरीको नियन्त्रणमा। कैलालीको टिकापुरबाट प्रहरीले समात्न सफल। बैतडीमा टिप्पर दुर्घटना हुँदा सहचालकको ज्यान गयो। पछिल्लो 24 घण्टामा सवारी दुर्घटनाबाट मृत्यु हुनेको सङ्ख्या 10 पुग्यो। आफ्नै टेलिभिजन खोल्ने काठमाडौँ निर्णयबाट पछाडि हट्यो काठमाडौँ महानगरपालिका। तेह्रथुममा टिप्पर दुर्घटना हुँदा 2 जनाको ज्यान गयो। 15 लाख घुससहित समातिए बनेपा नगरपालिकाका वडा अध्यक्ष। धरानका हर्क साम्पाङले रवि लामिछानेको खेदो खन्दै दिनौदिन हाल्छन् यस्ता स्ट्याटस आखिर किन? धरानका हर्क साम्पाङले रक्सी खाएर स्ट्याटस लेखेको सामाजिक सञ्जालमा आरोप प्रत्यारोप। बालुटारमा बिदा भएको 13 महिनापछि निजी सचिवालय सरे काङ्ग्रेस सभापति देउबा। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको एकपछि अर्को आक्रोशले तर्सिए प्रचण्ड। नक्कली मदिरा बनाई बेचेको आरोपमा काठमाडौँबाट 9 जनालाई प्रहरीले समात्यो। प्रधानमन्त्री प्रचण्ड भोलि बिहान युगाण्डातर्फ प्रस्थान गर्दै। पूर्व राजा ज्ञानेन्द्र शाहको देश दौडा रोकिएन, सत्तारूढ गठबन्धनमा खटपट। राजाको कारणले बिथोलिन सक्छ नेताहरू थाल्न थाले आफ्नो रणनीति। एमाले र माओवादी फेरि एकीकरण गर्ने तयारीमा। कोशीबाट सभामुख विष्टलाई फिर्ता गर्छौं, राप्रपा महामन्त्री चोलेन शमशेर जबरा। सर्वोच्च अदालतले मलाई पुनः जेल पठाए नाउपाले चुनावमा 2/3 बहुमत ल्याउँछ, रेशम चौधरीको दावी। भक्तपुरमा मृत अवस्थामा भेटिन् बक्सिङ खेलाडी गोसाई। एक युवक प्रहरीको नियन्त्रणमा, वनमा लुगाइराखेको खैरो हिरणसहित एकजना पक्राउ। र दाङमा आफ्नै माइजू भान्जा एउटै रुखको हाँगामा झुन्डिएको अवस्थामा फेला, के थियो सम्बन्ध, यसबारेमा पनि सम्पूर्ण जानकारी आजकै समाचारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड काङ्ग्रेससँग तर्सिए, काङ्ग्रेसले दियो यस्तो चेतावनी। हाकिम बन्न दुई डाक्टरको तछाड मछाडले गौर अस्पताल अस्तव्यस्त। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदाझै आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित भइराख्नेछौँ। हाम्रा समाचार अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्न भने नभुल्नुहोस्। दर्शक महानुभाव, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। टङ्कमणि शर्मा नेतृत्वको समितिले एनसेल खरिद बिक्री सम्बन्धी प्रतिवेदन माघ 15 गते बुझाउनु भएको छ। प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बिहिबारको बैठकमा सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले समितिले माघ 15 गतेभित्र प्रतिवेदन बुझाउने जानकारी गराएका छन्। गत मङ्सिर 21 गते बसेको मन्त्री परिषद बैठकले पूर्व महालेखा परीक्षक शर्माको नेतृत्वमा एनसेलको सेयर खरिद बिक्रीबारे छानबिन समिति गठन गरेको थियो। समितिमा सचिव फणिन्द्र गौतम, महासचिव रितेश कुमार शाक्य, सहसचिव बाबुराम भण्डारी र सुजन कुमार काफले सदस्य छन्। यो समितिलाई प्रतिवेदन तयार गर्न एक महिनाको समय दिएकोमा 15 दिनको समय थपिएको थियो। आजियाटाले रेजोन्स होल्डिङ्समा रहेको आफ्नो 80% सेयर स्प्रेडलाइट युके लिमिटेडलाई बिक्री गरेको थियो। सेयर खरिद गरेको भन्दा कम मूल्यमा बिक्री गरेको भन्दै यसबारे विवाद चर्किएको थियो। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। उपप्रधान एवं गृहमन्त्री नारायणकाजी श्रेष्ठले युवालाई विदेश पठाएर देशलाई वृद्धाश्रम बनाउने खतराबाट मुक्त गरेर छाड्ने प्रतिबद्धता जनाएका छन्। बिहिबार स्वतन्त्र ऊर्जा उत्पादन सङ्घ इप्पानको 24औं वार्षिकोत्सवलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्।
उनले देशलाई कुनै पनि हालतमा अल्प विकसित देशको अध्यक्ष भएकोमा गर्व गर्ने स्थितिमा नराख्ने बताए। उनले विदेश गएका युवाहरूलाई स्वदेशमै फर्काउन नयाँ ढङ्गबाट काम गर्नुपर्ने आवश्यकता रहेको बताएका छन्। उनले उत्पादन वृद्धि, आयात प्रतिस्थापन र निर्यात वृद्धि गरेर व्यापार घाटा कम गर्ने दिशामा सरकार अगाडि बढिरहेको बताएका छन्। उनले विकासको प्रक्रियालाई नयाँ र तीव्रतासहित अहिले सरकारले काम गरिरहेको जानकारी गराए। सुशासन प्रभावकारी बनाउने र इकोनोमी एक्टिभिटी बनाउने काममा सरकार लागि परेको बताएका छन्। उनले उत्पादन, रोजगारी बढाउने र व्यापार घाटा कम गर्ने दिशातिर देशलाई लैजान सके मात्रै युवाहरूलाई स्वदेशमै राख्न सक्ने वस्तुगत आधार तयार हुने बताएका छन्। उनले अब पनि बकबक गरेर बस्ने र ढिला गर्ने समय सरकारलाई नरहेको जिकिर गरे। उनले सरकारको संयन्त्र, निजी क्षेत्र मिलेर देशलाई कोल्टे फेर्नुपर्ने आवश्यकता रहेको औलाएका छन्। उनले भने, अर्थतन्त्रलाई लयमा ल्याउने काममा त केही प्रगति गरेका छौँ, त्यसमा पनि अझै हामीले केही काम गर्न बाँकी छ, तर त्यसमा सन्तुष्ट भएर बस्न सकिने स्थिति छैन। हामीले अर्थतन्त्रको गतिलाई तीव्र पार्नै पर्छ र विकासको फड्कोमा जानै पर्छ। एउटा कुरामा हाम्रो कमी भएको छ, यो देशलाई कुनै पनि हालतमा अल्प विकसित देशको अध्यक्ष भएकोमा गर्व गर्ने स्थितिमा राख्दैनौँ। यो देशमा युवालाई बाहिर पठाएर वृद्धाश्रम बनाउने खतराबाट यो देशलाई मुक्त गरी छाड्छौँ, श्रेष्ठले भने। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँ महानगरपालिका आफ्नै टेलिभिजन खोल्ने निर्णयबाट पछाडि हटेको छ। महानगरपालिकाका प्रवक्ता नवीन मानन्दरका अनुसार बजेट मार्फत टेलिभिजन खोल्ने योजना ल्याए पनि त्यो कार्यान्वयन नगरिने जानकारी दिए। उनले भने, टेलिभिजन स्थापना हुँदैन, अब यो योजना समाप्त भयो। महानगरपालिकाका उपप्रमुख सुनिता डङ्गोलले गत असारमा वार्षिक बजेट, आर्थिक र विनियोजन विधेयक पेश गर्दै महानगरले आफ्नै टेलिभिजन च्यानल स्थापना गर्ने घोषणा गरेकी थिइन्। उनले त्यसबेला उक्त टेलिभिजनको नाम महानगर टेलिभिजन राखिने र यसको स्थापनाका लागि 5 करोड रकम विनियोजन गरेको समेत बताएकी थिइन्। महानगरपालिकाले आर्थिक वर्ष 2075-76 को नीति तथा कार्यक्रममै बजेट आफ्नै टेलिभिजन स्टेसन निर्माण गरी नगरवासीलाई आफ्नो सूचनाहरू प्रसारणको व्यवस्था मिलाउनको लागि अध्ययनको थालनी गर्ने योजना समेटेको थियो। त्यसैगरी आउनुहोस् आजको मौसमतर्फ जानकारी गराउन चाहे। कोशी र गण्डकी प्रदेशका पहाडी भूभागमा बिहानदेखि आंशिक बदली छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार तराईका अधिकांश भूभागमा हुस्सु र पहिरो लागेको छ। देशका केही भूभागमा आज वर्षा र हिमपातको सम्भावना छ। पश्चिमी वायुको आर्थिक आंशिक प्रभावका कारण पहाडका केही भूभागमा वर्षा र हिमाली क्षेत्रमा हिमपातको सम्भावना रहेको हो। महाशाखाका अनुसार कोशी, गण्डकी र कर्णाली प्रदेशका पहाडी भूभागमा साधारणतया बदली रहनेछ। बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहने बताइएको छ। पहाडी भेगका एक दुई स्थानमा हल्का वर्षाको सम्भावना छ। कोशी, बागमती, गण्डकी र कर्णाली प्रदेशका उच्च पहाडी तथा हिमाली भेगका केही स्थानमा हल्का हिमपातको सम्भावना छ। महाशाखाले राति कोशी, गण्डकी र कर्णाली प्रदेशका पहाडी भूभागमा साधारणतया बदली रहने जनाएको छ। कोशी, बागमती, गण्डकी र कर्णाली प्रदेशका उच्च पहाडी तथा हिमाली भेगका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना पनि रहेको जनाएको छ। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अर्को दुखद खबरतर्फ लागौँ। दाङको तुलसीपुरको एक सामुदायिक वनमा एउटै रुखमा झुन्डेको अवस्थामा दुईजनाको शव फेला परेको छ। तुलसीपुर उपमहानगरपालिका 13 को सानो बखरिया स्थित सिद्धदेव सामुदायिक वनमा एउटै रुखको छुट्टा छुट्टै हाँगामा माइजू र भान्जा मृत भेटिएका छन्। झुन्डेको अवस्थामा एक महिला र एक युवकको शव फेला परेको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रहरी निरीक्षक नवचन्द्र मल्लले जानकारी दिए। मृत भेटिनेमा तुलसीपुर उपमहानगरपालिका 3 गोटी खोला निवासी 19 वर्षीय युवक तुलसीराम घरती र सोही ठाउँकी करिब 35 वर्षीय बसन्ती थापा रहेको प्रहरीले जनाएको छ। मृतक बसन्ती विवाहित हुन्। उनका पतिले केही दिन अघि मात्रै पत्नी हराएको भन्दै इप्रोका तुलसीपुरमा निवेदन दिएका थिए। बुधबार पात टिप्न गएका बेला स्थानीयले झुन्डेको अवस्थामा शव देखेपछि प्रहरीलाई खबर गरेका थिए। उनीहरूको शव सडेको अवस्थामा फेला परेको छ। घटनाबारे थप अनुसन्धान जारी रहेको प्रहरीले जनाएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अर्को दुखद खबरतर्फ लागौँ। जिल्ला प्रहरी कार्यालय सुर्खेतमा एक पुरुष विरुद्ध गत कार्तिक 15 गते जबरजस्ती करणीको जाहेरी दर्ता भयो। सो जाहेरी बुबाले बहिनीको बलात्कार गरेको भन्दै छोराले दिएका थिए। जाहेरी दिने 21 वर्षीय भरत बुढाको सोमबार हत्या गरिएको छ। प्रहरीका अनुसार सुर्खेतको पञ्चपुरी नगरपालिका 6 कुवापानीका भरतको शरीरमा घरेलु धारिलो हतियार बञ्चरो प्रहार गरेर हत्या गरिएको हो। घटनाबारे प्रहरीले बेलुका 1 बजे स्थानीयबाट खबर पाएको जनाएको छ। प्रारम्भिक अनुसन्धानमा उक्त हत्या बलात्कार घटनासँग जोडिएको देखिएको जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रवक्ता एवं प्रहरी निरीक्षक कृष्णबहादुर खड्काले जानकारी दिए। खड्काका अनुसार मृतकका काकाले कर्तव्य ज्यान सम्बन्धी किटानी जारी दिएका छन्। मृतक बुढाकी बहिनीले भारतमा रहेका आफ्नै बुबाले दाईको हत्या गरेको बयान दिएकी छन्। आफूलाई बुबाले नै बलात्कार गरेको र सोही विषयमा बुबा र दाईबीच विवाद हुने गरेको उनको बयान छ। निरीक्षक खड्काले भने हत्यामा मृतकका बुबाकै हात रहेको भनेर जाहेरी दर्ता भएको छ। उनको खोजी कार्य भइरहेको छ। साथै गहिरो रूपमा थप अनुसन्धान पनि भएको छ। जाहेरी दर्ता भएपछि केही समय अगाडि मात्रै शवको पोस्टमार्टम भएको छ। मृतक युवककी बहिनीले दाईको हत्या बुबाले नै गरेको भने पनि ठोस प्रमाण पाउन सकेको छैन। गत असोज 27 गते मृतककी बहिनी 19 वर्षीय किशोरी मामा घरमा थिइन्। कामको सिलसिलामा भारत मजदुरी गर्दै आएका बुबा गाउँ आएको खबर पाइन्। उनलाई बुबाले घरमा बोलाए। धेरै समयपछि घर आएका बुबालाई भेट्न उनी मामा घरदेखि घर पुगेन्। लामो अन्तरालपछि बुबासँग भेटिएकोमा उनी खुसी थिइन्। त्यो दिन बुबालाई त भेटिन्, तर सोही रात उनले कहिले पनि कल्पना नगरेको घटना घट्यो। उक्त दिन खुसी बोकेर मामा घरबाट आएकी उनलाई बुबाले भेटेको रातले तडपायो। त्यस रात आफ्नै बुबाबाट बलात्कृत भएको बयान किशोरीले दिएकी थिइन्। घटनाबारे उनले कान्छी आमालाई सुनाइन्। कान्छी आमाले उनलाई यो कुरा गुपचुप राख्न सल्लाह दिइन्। यस्ता कुरा बाहिर भन्यो भने आफ्नै इज्जत जान्छ भन्दै चुप गराइन्, तर किशोरीको मन मानेन। घटना घटेको केही सातापछि मनमा आँट बटुलेर दाईलाई सुनाइन्। दाईले यस विषयमा बुबालाई सोधे। त्यसपछि बुबा बाबु छोराको झगडा हुन थालेको किशोरीको भनाइ छ। त्यसपछि किशोरीका दाईले एक गैर सरकारी संस्थाको सहयोगमा जिल्ला प्रहरी कार्यालय सुर्खेतमा कार्तिक 15 गते बुबा विरुद्ध जबरजस्ती करणीको मुद्दा दर्ता गराएका थिए। जाहेरीमा बताइए अनुसार किशोरीका दाईलाई उजुरी नहाल्न उनका बुबाले धम्की समेत दिएका थिए। छोराले उजुरी दिएपछि बुबा कान्छी श्रीमती लिएर भारत गए। किशोरीले प्रहरीमा दर्ता गराएको जाहेरीमा भारतमा काम गर्ने आफ्ना बुबाले घरमा भेट्न बोलाएर जबरजस्ती करणी गरेको उल्लेख छ। ती किशोरीका दाई र उनी जेठीपट्टिका सन्तान हुन् भने कान्छीबाट कुनै पनि सन्तान भएका छैनन्। बहिनीलाई न्याय दिन लड्दै गरेका दाजुको मङ्गलबार राति विवश हत्या भयो। घरको बाख्राको खोर नजिक स्याउलाले ढाकेको अवस्थामा ती किशोरले आफ्नो दाईको शव फेला परेकी थिइन्। पिसाब फेर्न निस्किएकी उनले दाईको हत्या भएको देखेपछि स्थानीयलाई खबर गरेकी थिइन्। प्रहरीले घटनाका बारेमा थप अनुसन्धान भइरहेको जनाएको छ। किशोरी अहिले सेफ हाउसमा छिन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड असंलग्न आन्दोलन नामको 19औं शिखर सम्मेलनमा सहभागी हुन नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै माघ 4 गते युगान्डा गणतन्त्र प्रस्थान गर्दैछन्। उनी बिहान 2:45 बजे कतार एयरलाइन्सबाट त्यसतर्फ प्रस्थान गर्ने परराष्ट्र मन्त्रालयले जनाएको छ। सम्मेलन यही माघ 5 गतेदेखि 6 गतेसम्म युगान्डा गणतन्त्रको राजधानी कम्पालामा हुँदैछ। प्रधानमन्त्री नेतृत्वको प्रतिनिधिमण्डलमा उनकी सुपुत्री गङ्गा दाहाल, परराष्ट्र मन्त्री नारायण प्रसाद साउद, परराष्ट्र सचिव सेवा लम्साल, नेपाल सरकारका वरिष्ठ अधिकारीहरू रहने मन्त्रालयले जनाएको छ। प्रधानमन्त्री दाहालले साझा विश्वव्यापी समृद्धका लागि सहयोगलाई प्रगाढ बनाउने विषयको शिखर सम्मेलनको सत्रलाई माघ 5 गते सम्बोधन गर्नेछन्। सोही दिन प्रधानमन्त्री दाहाल युगान्डा गणतन्त्रका राष्ट्रपति जनरल योवेरी कागुटा सुवेमिनीको प्रतिनिधिमण्डलका प्रमुखहरूको सम्मानमा आयोजना गर्ने राजकीय भोजमा सहभागी हुने पनि बताइएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सरकारी ठगी प्रकरणमा गोर्खा मिडिया नेटवर्कका अध्यक्ष जीवी राई र तत्कालीन एमडी रवि लामिछाने विरुद्ध सरकारी विभागमा उजुरी दर्ता भएको छ। सरकारी ठगी प्रकरणमा राई र लामिछाने मुछिएको भन्दै आवश्यक छानबिन र कारबाहीको माग गर्दै नेपाली नागरिकताका तर्फबाट युवराज सफलले उजुरी दर्ता गराएका हुन्। सहकारी ऐन भन्दा बाहिर गई कारोबार गरी सहकारी सम्बन्धी कसुरमा संलग्न उल्लेखित सहकारीका पदाधिकारी, सञ्चालक र गोर्खा मिडिया नेटवर्कका अध्यक्ष जीवी राई र तत्कालीन ग्यालेक्सी टिभीका सञ्चालक र गोर्खा मिडिया नेटवर्कका एमडी रवि लामिछानेलाई कानुन बमोजिम हदैसम्मको कारबाही गर्न यो निवेदन पेश गरेको हुँ, निवेदकको माग रहेको छ। साथै निवेदकले सहकारीबाट कर्जा लिँदा दिँदा गरिएका कर्जा सम्झौता कागज, कर्जा प्रवाह गर्दा गरिएका सहकारीको निर्णय, कर्जा लिनेबारे कम्पनीले गरेको निर्णयको प्रतिलिपि वा सकल कागज नै झिकाई आवश्यक अनुसन्धान गर्न समेत सहकारी मन्त्रीको ध्यान आकर्षण गराएका छन्। निजहरूले कुनै लिखित सम्झौता बिना कर्जा लिने दिने कार्य गरेका रहेछन् भने पनि सङ्गठित अपराध, जालसाजी, षड्यन्त्र गरी सहकारीको पैसा लगै हिनाबिना गरेको हुँदा यस सम्बन्धी आवश्यक अनुसन्धान गर्नको लागि नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईमा पत्रचार गर्नुहुन पनि रजिस्ट्रारजीको ध्यान आकर्षण गराउँछु, निवेदकमा लेखिएको छ।
दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। माघ 11 गते हुने राष्ट्रिय सभा सदस्य निर्वाचनका मतदाताले चार किसिमको परिचय पत्रका आधारमा मत हाल्न पाउने भएका छन्। जसअनुसार प्रदेश र स्थानीय तहका मतदाताले निर्वाचन आयोगबाट जारी भएको मतदाता परिचय पत्र, नेपाली नागरिकताको प्रमाणपत्र, निर्वाचन मण्डलका सदस्यहरू, प्रदेशसभाको सदस्य तथा गाउँपालिकाको अध्यक्ष र उपाध्यक्ष तथा नगरपालिकाको प्रमुख र उपप्रमुखमा निर्वाचित हुँदा निर्वाचन अधिकृत उपलब्ध गराइएको प्रमाणपत्र वा राष्ट्रिय परिचय पत्रका आधारमा मत हाल्न पाउने व्यवस्था गरिएको आयोगका सहायक प्रवक्ता श्रीधर पन्थले जानकारी दिएका छन्। सम्पूर्ण सदस्यहरूलाई निर्वाचन आयोगले तोकेका मध्ये कुनै सकल प्रमाणपत्रले मतदानमा सहभागी हुन अनुरोध गरिएको उनले जानकारी दिएका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा आफ्नै घर बुढा नीलकण्ठमा फर्किएका छन्। घरको मर्मत सकिएपछि धुम्बाराही स्थित भाडाको घरमा आज निजी भाडाको घरबाट आज निजी सचिवालय निजी घरमा फर्किएका हुन्। प्रधानमन्त्रीबाट पदमुक्त भएपछि देउबा 2078 पुस 13मा धुम्बाराही सरेका थिए। त्यसअघि 2078 29 असार 29मा प्रधानमन्त्री नियुक्त भएका देउबा साउनदेखि बालुवाटार सरेका थिए। अहिले आफ्नो घर मर्मतको काम सकिएपछि 2.5 वर्षपछि आफ्नै घरमा फर्किएका हुन्। बुढा नीलकण्ठको घर 6 महिनामा सकिने भनिए पनि 13 महिना लागेको पारिवारिक स्रोतले जनाएको छ। देउबा दम्पतिले निजी निवासमै बुहारी भित्राउने तयारी गरेका छन्। देउबाका पुत्र जयवीरको माघ 21 गते निवाना श्रेष्ठसँग विवाह हुँदैछ। उनीहरूको गत जेठ 1 गते इङ्गेजमेन्ट भएको थियो। देउबाकी पत्नी आर्जु राणा पनि प्रतिनिधि सभा सदस्य हुन्। देशका एक शक्तिशाली नेताका एकमात्र सन्तान भए पनि जयवीर लो प्रोफाइलमा छन्। उनी आफ्नै व्यवसाय गरिरहेका छन्। शिवाना एक गायिका हुन् जो अङ्ग्रेजी गीतहरूको कभर गाएर युट्युबमा राख्ने गर्छिन्। उनले एउटा नेपाली गीत आफ्नै स्वरमा रेकर्ड पनि गराएकी छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेको समर्थनमा पुस 10 गते प्रधानमन्त्री बनेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 2 महिना नपुग्दै नेकपा एमालेको साथ छोडेर काङ्ग्रेससँग गठबन्धन बनाएको र सरकारको नेतृत्व गरेको एक वर्ष पुरा भएको छ। गत पुस 10 गते नै एक वर्ष पुरा भएको अवसरमा प्रधानमन्त्री दाहालले देश र जनताको नाममा सम्बोधन गरिरहेका छन्। तर पछिल्लो समयमा भने नेकपा एमाले र माओवादी केन्द्रबीच पार्टी एकताको चर्चा चलेको छ। भोलि उनी युगाण्डातर्फ प्रस्थान गर्दैछन् भने युगाण्डाबाट फर्के लगतै उनी एमाले अध्यक्ष ओलीसँग पार्टी एकताको प्रस्ताव राख्ने औपचारिक निर्णय भएको छ। काङ्ग्रेस झस्किएको छ। राजवादीहरू सलबलाउन थालेपछि नेकपा एमाले र माओवादी केन्द्रबीच पार्टी एकताको पहल सुरु भएको स्रोतले बताएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले दिगो रूपले मेलम्चीको खानेपानी ल्याउन स्थानीयसँग सहकार्य गर्न केन्द्र सरकारलाई आग्रह गरेका छन्। सोमबार उनले सामाजिक सञ्जालबाट केन्द्र सरकारको एकलौटी निर्णय र कामका कारण हालसम्म मेलम्ची खानेपानी दीर्घकालीन रूपमा ल्याउन नसकेको उनको टिप्पणी छ। उनले भनेका छन्, हामी आलोचना मात्र गर्न चाहन्नौँ, यति चाहन्छौँ 12 महिना 24 घण्टा पानी आओस्। हरेकपल्ट भन्ने गरेका छौँ, हामी केन्द्र सरकारसँग सहकार्य गर्न चाहन्छौँ, यो मौका दिनुहुनेछ भन्ने आशा लिएका छौँ। सहकार्यबाट दिगो परिणाम ल्याएर भन्न पाइयोस्, हाम्रो मन साँच्चै नै जित्नुभयो भनेर मेलम्ची खानेपानीमा पटक पटक उद्घाटन गरिएपछि यसको चौतर्फी आलोचना भइरहेको छ। आज पनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उपत्यकामा पुनः पानी वितरणको लागि उद्घाटन गरेपछि पानी वितरण गरिएको हो। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मेलम्चीको खानेपानी 12 महिना ल्याउन सम्बन्धित निकायलाई निर्देशन दिएका छन्। आज सोमबार मेलम्चीको खानेपानी पुनः वितरण शुभारम्भ कार्यक्रम गर्दै उनले वितरणको काम दिगो रूपमा हुने बताएका छन्। उनले बाढीको क्षति मर्मतपछि पुनः पानी ल्याउन सफल हुँदा आफूलाई गर्व र हर्ष महसुस भएको समेत उनको भनाइ छ। यो अथक प्रयासले 28 दिनको समय तोकेर कार्ययोजनासहित निर्देशन दिएको थिएँ, तर अघि नै पानी ल्याएर शुभारम्भ भएकोमा धन्यवाद छ। उनले भने, अब वितरणको काम दिगो हुनेछ। 12 महिना ल्याउन यहाँबाट सम्बन्धित निकायलाई निर्देशन पनि दिन्छु। आयोजनामा जटिल समस्या आए सरकारले तत्कालै समस्या समाधान समेत गर्ने उनले आश्वासन दिएका छन्। त्यस्तै खानेपानी मन्त्री महेन्द्र राई यादवले पनि उक्त कार्यक्रममा मेलम्ची खानेपानी वर्षभर नै सञ्चालन गर्न काम भइरहेको जानकारी दिएका छन्। उनले काठमाडौँवासीलाई वर्षभर पानी उपलब्ध गराउन दोस्रो चरणको याङ्रे लार्केको काम अगाडि बढाउन मन्त्रालयको विज्ञहरूको सल्लाह लिई राजनीतिक तहमा सहमति जुटाउन पहल गरेको बताएका छन्। प्रधानमन्त्रीले 12 महिना पानी ल्याउन निर्देशन दिइरहँदा यता मेलम्ची खानेपानी विकास समितिले भने यो अस्थायी रूपमा मात्रै पानी ल्याइएको र वर्षात सुरु भएपछि फेरि बन्द गरिने जनाएको छ। समितिका प्रवक्ता राजेन्द्र प्रसाद पन्तका अनुसार दिगो रूपमा व्यवस्थापन नभएसम्म मेलम्चीको पानी अस्थायी रूपमा मात्रै ल्याइनेछ। दीर्घकालीन व्यवस्थाको लागि हेड वर्क सार्नुपर्ने हुन्छ।
त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। 6 वर्षीय बालिका बलात्कार गरेको आरोपमा सल्यानमा 15 वर्षीय किशोर पक्राउ परेका छन्। जिल्लाको शारदा नगरपालिकाकै 6 वर्षीय बालिका बलात्कार गरेको आरोपमा प्रहरीले किशोरलाई पक्राउ गरेको हो। किशोरले बालिकालाई मोबाइल चलाउन दिन्छु, चुइगम दिन्छु भन्दै ललाइ फकाई गरी घरमा लगी गत पुस 7 गते बलात्कार गरेको खुलेको जिल्ला प्रहरी कार्यालय सल्यानले जानकारी दिएको छ। पीडित बालिकाका आफन्तले जाहेरी दिएपछि किशोरलाई घरबाटै पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय सल्यानका सूचना अधिकारी भवानी प्रसाद धमलाले जानकारी दिए। पक्राउमा परेका किशोरलाई अहिले जिल्ला प्रहरी कार्यालयको बाल निगरानी कक्षमा राखिएको उनको भनाइ छ। आइतबार नै जिल्ला अदालत सल्यानबाट 5 दिनको म्याद थप गरेर घटनाको थप अनुसन्धान गरिरहेको प्रहरीले जनाएको छ। पछिल्लो समयमा सल्यानमा आफन्तबाटै बलात्कार हुनेको सङ्ख्या बढ्दै गएको र चालु आर्थिक वर्षको 5 महिनाको अवधिमै 14 जना बलात्कृत र 2 जनामाथि बलात्कार प्रयास भएको डीएसपी कार्कीले बताए। दर्शक महानुभाव, त्यसैगरी यता भने रेशम चौधरी पार्टी नागरिक उन्मुक्ति पार्टीभित्र विवाद भएको भन्ने हल्ला यो निराधार गलत रहेको पुष्टि भएको छ। रेशम चौधरी एकाएक अध्यक्षमा निर्वाचित भएपछि रञ्जिता श्रेष्ठले चित्त दुखाएको र असन्तुष्ट पोखेको भन्ने कुरा हल्ला मात्रै रहेको नागरिक उन्मुक्ति पार्टीले जानकारी गराएको छ। अपत्रियालु ढङ्गले गत निर्वाचनबाट उदाएको नागरिक उन्मुक्ति पार्टीको प्रथम महाधिवेशन कैलालीको टिकापुरमा शनिबार सम्पन्न भयो। महाधिवेशनको बन्द सत्रले शुक्रबार नै रेशम चौधरीलाई सर्वसम्मत नयाँ अध्यक्ष चुन्यो भने अधिकांश पदाधिकारीको पनि टुङ्गो लगायो। महाधिवेशनले नयाँ अध्यक्ष कसलाई चयन गर्ला भन्ने चासोको विषय थियो, किनभने पति पत्नी समेत रहेका रेशम र रञ्जिता बाहेक पार्टी अध्यक्षमा दावी गर्ने अरू नेता थिएनन्। यहीबीच महाधिवेशनले चौधरीलाई नयाँ अध्यक्ष चुन्यो। रेशम अध्यक्ष चुनिएसँगै पार्टीको संस्थापक अध्यक्ष रञ्जिता श्रेष्ठ असन्तुष्ट रहेको, त्यही विषयलाई लिएर उनी महाधिवेशन स्थलबाटै बाहिरिएको लगायतका हल्ला फैलिए। आइतबार बिहानसम्म सञ्चार माध्यममा यो हल्ला छाए पनि यसमा सत्यता नरहेको पार्टीका नेताहरूले बताउने गरेका छन्। पार्टीको नवनिर्वाचित अध्यक्षप्रति संस्थापक अध्यक्ष रञ्जिताको पूर्ण समर्थन रहेको महासचिव गङ्गाराम चौधरीले दावी गर्छन्। आकस्मिक बैठक भएर म जाँदैछु, मेरो पूर्ण समर्थन छ। रेशमजी भएपछि म आफै भएसर हो भनेर उहाँ रञ्जिता त्यस दिन निस्कनु भएको थियो। उनी भन्छन्, असन्तुष्टका विषयमा जसरी बाहिर हल्ला आएका छन् यसमा अलिकति पनि सत्यता छैन। महाधिवेशन लगतै शनिबार बसेको केन्द्रीय समिति बैठकले विधान संशोधन गरेर संस्थापक अध्यक्ष रञ्जिताको लागि सह अध्यक्ष पद सिर्जना गरेको छ, तर घटुवा भएर उनी त्यस पदमा बस्लिन् त भनेर चासोका साथ हेरिएको छ।
त्यसैगरी।